मसीह साथै नमस्कार। आज विशेष गरिकन हामीलाई वचन टिभी युट्युब च्यानलबाट देशभित्रबाट देश बाहिरबाट हामीलाई हेर्नुभएका सम्पूर्ण परमेश्वरका जनहरूलाई, पवित्र जनहरूलाई हामी जय मसीह साथै आशीर्वाद भन्न चाहन्छौँ। आज विशेष गरिकन म यो एउटा यो गाउँमा, यो ठाउँमा आएको छु। यहाँको अलिकति तपाईँलाई केही कुराहरू बताएर अनि यहाँ दाजुसँग चाहिँ म परिचय गर्न चाहन्छु। विशेष गरिकन यो ठाउँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसलाई जल्खु भन्दछ। अनि यो जल्खु भन्ने ठाउँ हो। जल्खु भन्ने ठाउँको चाहिँ यो बस्ती हो। यहाँ माथि चाहिँ बाटोघाटो छ। यहाँ विशेष गरिकन घरहरू पनि थुप्रै छन्। यहाँ आज म घारी, मकैबारी घारीहरू बढेको कारणले गर्दा त्यति राम्रो देख्न सकिएको छैन। आज विशेष गरिकन सुसमाचारको सिलसिलामा, सेवकाईको सिलसिलामा म यस ठाउँमा आएको थिएँ र यहाँ विशेष गरिकन मण्डली पनि छ। म यही मण्डली भवनको छतमा बसेर चाहिँ आज यहाँ रहने एकजना दाजुसँग इन्टरभ्यू तथा कुराकानी, यस ठाउँको बारेमा केही कुराहरू बुझ्नलाई, उहाँको बारेमा केही कुराहरू जान्नलाई म यस ठाउँमा आएको छु र बाँकी समय चाहिँ म उहाँसँग चाहिँ इन्टरभ्यू लिन्छु। उहाँ दाजुले भनेअनुसार यसलाई चाहिँ डुकुछापको जल्खु भन्ने ठाउँमा म आएको छु। यहाँ असङ्ख्य धेरै घरहरू नदेखिए तापनि यहाँ 500-600 घरधुरीहरू सङ्ख्याहरू छ र उहाँको बारेमा म केही कुराहरू बुझ्न चाहन्छु। दाजु, हजुरलाई नमस्कार साथै जय मसीह।
जय मसीह।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम भूपेन्द्र श्रेष्ठ हो।
हजुर।
मेरो घर रौतहट जिल्लामा पर्छ।
हजुर।
म यहाँ काठमाडौँ धेरै वर्ष भयो आएको।
हजुर।
र अहिले शिला मण्डलीमा एउटा भाइ पास्टर हुनुहुन्छ, उहाँसँग नि अब यस ठाउँमा आइपुगेँ।
हजुर।
र यस ठाउँमा मैले यो छर छिमेकीहरूलाई यताउता अब के भनौँ, त्यहाँतिर गएर यो परमेश्वरको बारेमा मैले सुनाइ नै राखेको छु।
हजुर।
परमेश्वर भनेको के हो भन्ने कुरो मैले सबैलाई दर्शाइ नै राखेको छु। अब योभन्दा बढी त म के भनौँ।
तपाईँ भनेपछि यो ठाउँमा बस्नु भएको कति समय भयो?
म यो ठाउँमा बस्न लागेको यो त्यस्तै 3 वर्ष अलि नाघ्यो होला।
3 वर्ष अलि नाग्यो। भनेपछि यो मण्डली हो होइन तल भवन चाहिँ?
यो मण्डली हो। यो उहाँ भैँसेपाटीको भाइले पनि यो चर्च हो।
हजुर, भैँसीपाटीको भाइ भन्नाले पास्टर राजेश पन्तलाई भन्न खोज्नु भएको।
राजेश पन्त, किनकि नाम छ नि उति यो चाहिँ कण्ठ भन्ने कुरो त छ नै, तर अलिकति कहिलेकाहीँ लटपटिन्छ।
ल ठिकै छ, त्यो त हाम्रो सानो ऊ मात्रै हो। दाजुले विशेष गरिकन एकदमै यो दुर्गम क्षेत्रमा तपाईँ बस्नु भएको रहेछ। काठमाडौँको पनि यस्तो एउटा दुर्गम क्षेत्रमा, तर प्राकृतिक रूपमा अति सुन्दर क्षेत्र, अति राम्रो क्षेत्रमा तपाईँ बस्नु भएको छ। यहाँ वरिपरि दाजुले त्यो अलिकति यहाँको बारेमा बताउनुभन्दा अगाडि हजुरले प्रभुलाई कहाँ र कसरी पाउनुभयो?
मैले प्रभुलाई पाएको कुरो अब तपाईँहरूले सोधि नै रहनु भएछ भन्ने कुरो अब भन्नु नै पर्यो। म कसरी धेरै वर्ष अगाडिको बेलामा यो अमेरिकनहरू पनि आउँथ्यो हाम्रो गाउँतिर, अनि उहाँहरूसँग नि यो हुन त मैले त अङ्ग्रेजीहरू त बोल्नु त आउँदैन, र उहाँले नि अरूहरूसँग भन्दाखेरि ओन्ली वान गड भन्ने कुरो भन्नुहुन्थ्यो, एक मात्र परमेश्वर। अनि एक मात्र परमेश्वर भन्दाखेरि अब एक मात्र परमेश्वर भनेको को हो? अनि मैले पनि त्यही बेलादेखि एक मात्र परमेश्वर, एक मात्र परमेश्वर भन्छ मैले आफ्नो हृदयमा राखेँ। तर वास्तवमा एक मात्र परमेश्वर भन्दाखेरि मैले वास्तविक चाहिँ परमेश्वर चाहिँ नि पाएँ। उहाँले एउटा मात्र एक पुत्र चाहिँ यस संसारमा पठाइदिनु भयो, प्रभु येशू ख्रिस्ट। उहाँकै नाममा चाहिँ म जीवित भएर बाँचिरहेको छु। र उहाँसँग चाहिँ यो अलिकति आपद विपद केही घटे कमीको बेलामा म उहाँको नाममा पुकारा गर्छु, उहाँ त मलाई स्वयं दिइहाल्नुहुन्छ।
हजुर हजुर, ल।
मलाई केही पनि मलाई मतलब
यहाँ चाहिँ तपाईँ विशेष गरिकन प्रभुलाई पाइसके पछाडि तपाईँको जीवनमा कुनै चुनौतीहरू, कुनै समस्याहरू, कठिनाइहरू आए कि?
होइन, उहाँलाई मैले पाएपछि त कुनै पनि यस्तो कठिनाइ आएको त छैन। र सुसमाचार चलाउने बेलामा त्यो के के हुन्छ नि त्यो, खै अब के भनौँ, त्यो अन्य जातिहरू भन्छ नि,
प्रभु नचिन्ने दाजुभाइ दिदीबहिनीहरू।
प्रभु नचिने दाजुभाइ दिदीबहिनी, किनकि हामीले त अन्य जाति नै भन्छौँ र उहाँले कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, कहिलेकाहीँ हिर्काउन पनि खोज्नुहुन्छ। अब के भन्यो, तर परमेश्वरको इच्छा र
तर तपाईँले जतिसुकै मान्छेले गाली गरे पनि, अपमान गरे पनि तपाईँले प्रभुको येशूको बारेमा सुसमाचार सुनाउन छोड्नु भएको छैन।
म छोड्दैन। प्रभु येशू हाम्रो मुक्तिदाता हुन्छ, उहाँको पछि लगाएपछि हामीले हरेक कुरो पाउँछौँ भन्ने कुरो ममा विश्वास छ र उहाँलाई चाहिँ म आफ्नो जीवनमा कहिले पनि म छोड्नेवाला चाहिँ छैन।
हजुर अहिले चाहिँ एक्लै हुनुहुन्छ कि परिवारको साथमा हुनुहुन्छ?
म त एक्लै,
किन एक्लै तपाईँ बस्नुभयो?
अब किनकि म एक्लै किन बसेँ भन्दा कि प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। जसो गरी उहाँ पनि अविवाहित भएर चाहिँ बस्नुभएको थियो। मैले एउटा सानो यो के भन्छ नि, एउटा किताब जस्तो त्यहाँ बाँडेर हिँड्थ्यो, त्यसमा चाहिँ मैले हेरेँ, यो कुनै के भने चाहिँ मैले यसै पढेको थिएँ। अनि अब त एक्लो जीवन पाउनलाई त एकदम राम्रो छ, किनकि पावल जस्तो व्यक्ति उहाँले पनि सुसमाचार चलाएर उहाँ धेरै ठाउँमा पुग्नुभयो र उहाँ पनि अविवाहित हुनुहुन्थ्यो।
हजुर।
र किन विवाहित हुँदाखेरि एउटा घरमा हेर्ने कि अब सुसमाचार चलाउने, त्यसले गर्दाखेरि म एक्लो जीवन बस परमेश्वरमा विश्वास गर्छु। एक्लो जीवन भएर म चारैतिर सुसमाचार फैलाउनु विचार छ।
तपाईँ एक्लै हुँदाखेरि तपाईँलाई त्यस्तो परीक्षामा पर्ने जस्तो तपाईँलाई डर त्यताउति अथवा कुनै केटीसँग आकर्षित हुने, महिलाहरूसँग आकर्षित हुने अथवा बिहे गर्न मन लाग्ने अथवा सहारा चाहिने त्यस्तो कुनै महसुस हुन्छ हुँदैन?
मलाई त त्यसो कुनै पनि महसुस अहिलेसम्म पनि भएको छैन, किनकि जवानी छँदाखेरि पनि, बालखा पनि छँदाखेरि पनि मलाई त्यस्तो इच्छा भएन। सिर्फ परमेश्वर परमेश्वर प्रभु येशू, यो अङ्ग्रेजीमा के भन्छ, ओन्ली वान गड, एक मात्र परमेश्वर भन्ने भन्छ, त्यसैमा म लागेको थियो। त्यसले गर्दाखेरि परमेश्वर बाहेक मेरो अरू कोही पनि सहारा छैन। म अब कसलाई भनौँ, बस एक मात्र येशू हुनुहुन्छ। उहाँलाई जहिले पनि म पुकार गर्छु, उहाँले मलाई हरेक कुरा पुरा गरिदिनुहुन्छ।
ल भनेपछि तपाईँ एक्लो बस्नलाई र प्रभु एक्लो बस्दाखेरि तपाईँलाई प्रार्थना गर्ने समय पनि प्रशस्त भयो, बालबच्चाले पनि तपाईँलाई डिस्टर्ब भएन, श्रीमतीले पनि समस्या भएन, एक्लो जिन्दगी प्रभुको निम्ति म समर्पित गर्छु, अर्पित गर्छु, अर्पण गर्छु अनि सेवामै लाग्छु भनेर तपाईँले आफ्नो जीवनलाई समर्पित गर्नुभयो।
योभन्दा बढी त मलाई के छैन। हो, किनकि म एक्लो छँदाखेरि यो परमेश्वरमा बसेर यसो यो चर्चमा पनि बस्न पाइन्छ। यो एउटा चर्चको भवन हो र हामी अहिले छतमा बसेर यसो उहाँ हाम्रो भैँसेपाटीबाट आउनुभएको पास्टरले चाहिँ नि मलाई के के भनिदिनु भएछ, त्यही कुराको मात्रै मैले जवाब दिएको। किनकि म एक्लै भएर जहाँ पनि गएर परमेश्वरको प्रार्थना म गर्छु, किनकि जङ्गल होस् झाडी होस्, यानि कुनै पनि यस्तो ठाउँमा गएर
तपाईँले ल ठिकै छ, तपाईँले यहाँ बसेर के मण्डलीको लागि, देशको लागि प्रार्थना गर्नुहुन्छ, विश्वासीहरूको लागि, अरूमा?
हो। किनकि म देशको लागि मात्रै होइन, मैले यस मण्डलीको लागि पनि मैले गरेको छु। यस ठाउँमा मैले हरेक विश्वासीको लागि पनि मैले गरेको छु। कुनै कुनै व्यक्तिहरू पनि आइपुग्नुहुन्छ यस ठाउँमा। खै कसैले बाजे भन्छ, कसैले अङ्कल भन्छ, कसैले के के भन्छ, अनि हुन्छ, अनि आउनुभयो बस्नु, अनि के भन्नुहुन्छ कि खै म त बिरामी परेँ भने त भन्नुहुन्छ। अनि म के भन्छु कि ठिक छ, परमेश्वरको बारेमा हामी यसो याद गरौँ र परमेश्वरले नि चङ्गाइ गर्नुहुन्छ भने चाहिँ म प्रार्थना पनि गरिदिन्छु,
ए उनीहरूको लागि प्रार्थना नि त।
प्रार्थना पनि गरिदिन्छु र उहाँहरू फेरि जानुहुन्छ अनि ठिक भयो भने त उहाँले भन्नुहुन्छ हो। मलाई त साह्रै खुसी लाग्छ,
ए भनेपछि मानिसहरूले चाहिँ तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ, अनि त्यो निको भएका मानिसहरूले म निको भएँ, असल भएँ भनेर तपाईँ कहाँ सुनाउन आउँदा तपाईँलाई एकदमै खुसी लाग्छ।
एकदमै खुसी लाग्छ।
ल खुसी लाग्यो दाजु। अनि तपाईँको भविष्यको योजना चाहिँ के छ?
मेरो भविष्यको योजना यही छ कि म आफ्नो जीवनकालसम्म, म बाँचुन्जेलसम्म परमेश्वरको सेवा गर्ने।
प्रभुको सुसमाचार सुनाउने तपाईँको योजना
हो। मेरो योजना त्यही छ कि यो परमेश्वरमा सेवा गर्ने र परमेश्वरको बारेमा चारैतिर मैले सुनाउने र हाम्रो परमेश्वर के हुनुहुन्छ भन्ने कुरो सबैलाई दर्शाउने।
यहाँभन्दा अगाडि तपाईँले कहाँ कहाँ प्रभुको सेवकाई गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ सुसमाचार सुनाउनुभयो? काठमाडौँ बाहिर?
काठमाडौँ बाहिर मैले गोर्खामा सुनाएँ। अनि त्यसपछि
गोर्खामा कति समय बस्नुभयो?
5 वर्ष जति म बसेँ।
गोर्खामा बसेर त्यहाँ पनि सेवकाई गर्नुभयो?
त्यहाँ पनि मण्डली थियो, त्यहाँ पनि म बसेर सेवाकाई मैले गरेँ। अनि त्यहाँबाट मनकामना नजिकै थियो, मनकामना पनि पुग्थेँ र हिँडेर म जान्थेँ, गाडीमा जान्थिनँ। र कुनै पनि यस्तो ठाउँमा यसो दुई चारजना बसेपछि परमेश्वरको बारेमा म सुसमाचार सुनाइहाल्ने।
सुनाइहाल्ने काम गर्नुहुन्थ्यो। भनेपछि यो बाहेक तपाईँले अरू अरू ठाउँमा पनि गर्नुभयो, पहिला चाबेलतिर नि बसेर गर्नुभयो होइन?
गरेँ म चाबेलतिर म बसेर मैले गएँ।
गोर्खु। गोर्खु।
अनि गोर्खुमा बसेँ। अनि त्यसपछि यो बौद्धतिर गएँ। अनि अब कता कता भनौँ, जता जता समय पाउँथेँ त्यति त्यही म जान्थेँ।
अब अहिले हाल तपाईँले डुकुछापमा नि बस्नु भएको छ, सिलुवा मण्डलीमा नि तपाईँले रहेर प्रभुको सेवकाई गरिराख्नु भएको छ।
म अहिले कसै यो फिलहालमा म डुकुछापमा नै बसेको छु। यहाँ त कस्तो जङ्गल झारीहरू पनि छ। यो मानिसहरूले के भन्छ कि यहाँ चितुवा आउँछ अरे, बाघ आउँछ अरे, के आउँछ के आउँछ। म त खालि कसै यो कसैले भन्दाखेरि यो बाइबल चाहिँ नि यसो निकाल्छ, उनीहरूलाई पनि म पढाएर सुनाइदिन्छु। जस्तो दानियल पनि त बाघको खोरमा जाँदाखेरि, बाघको खोरमा हाल्दाखेरि जस्तो कि त्यो बाघको पनि मुख बन्द भयो, दानियललाई पनि केही गर्न सकेन, किनकि उहाँ पनि एउटा प्रभुको जन हुनुहुन्थ्यो। र त्यसै गरी म पनि प्रभुको जन हुँ।
हजुर।
मलाई पनि के गर्नु, बस परमेश्वर मेरो साथमा हुनुहुन्छ र परमेश्वर बाहेक अरू कसलाई मान्ने? कोही छैन,
तपाईँलाई भनेपछि कसैको डर त्रास केही छैन, मात्रै प्रभुको डर।
छैन। बस भन्दाखेरि मलाई डर एउटा परमेश्वर बाहेक मलाई अरू केहीको डर छैन। बस डर भन्ने कुरो म मान्छु, बस एक मात्र परमेश्वर, परमेश्वर बाहेक मलाई अरू कसैको पनि डर छैन।
तपाईँ भनेपछि विभिन्न लेख रचनाहरू पनि तपाईँले लेख्नुहुन्छ, भन्नुहुन्छ, सुनाउनुहुन्छ।
हो, म
तपाईँले अहिले विशेष गरिकन हाम्रो वचन टिभी युट्युब च्यानल हेरेका हाम्रा दर्शकहरूलाई तपाईँलाई मनपर्ने एउटा कविता भनिदिन सक्नुहुन्छ? तपाईँले आफ्नो बारेमा धेरै कुरा हाम्रो वचन टिभी युट्युब च्यानल हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई तपाईँले भनिसक्नु भएको छ, बताइसक्नु भएको छ। तपाईँलाई धन्यवाद। मलाई आशा छ तपाईँले दर्जनौँ कविताहरू पनि लेखेर मण्डलीमा तपाईँले सुनाउने गर्नुहुन्छ, विभिन्न मानिसहरूको बिचमा तपाईँले बताउनु गर्नुभएको छ। आज हाम्रो दर्शकहरूको बिचमा एउटा कुनै तपाईँलाई कुनै एउटा कविता भनिदिनुहोस् न दाजु।
हुन त मैले यो कवितामा भनेको कुरो त मैले धेरै लेखेँ र सबैलाई सुनाएँ, तर मैले कुनै पनि यस्तो किताबमा चाहिँ मैले छापेको छैन। जो मान्छेलाई सुन्न इच्छा हुन्छ उहाँ चाहिँ मेरो नजिक आउनुहुन्छ, तपाईँको एउटा कविता सुन्नु न भनेर भन्नुहुन्छ। अनि म त के भन्छु, परमेश्वरको बारेमा सुन्नुहुन्छ भने म सुनाइदिन्छु, अरू कविता त मलाई आउँदैन भन्छ म भन्छु। र ठिकै छ, यो अब उहाँ भाइले सोधिहाल्यो भयो, म एउटा उहाँलाई पनि डायरी पनि मैले सँगै ल्याएको छु र म भने म सुनाइदिन्छु।
हजुर, ल ल भन्नुहोस्।
येशूको सम्झना, येशूको सम्झनाले कसैलाई यहाँ सधैँ जगाउला, आँसुमा रुझेको मेरो जीवनको कथा कसैले सुनौला। येशूले सिँगारेका सपनाहरू यहाँ छिनैमा चुली गयो, नसोध आज कसैले येशूलाई अरू के के भयो। टाढा भएको, टाढा भएको येशूलाई हेर्दा आँखा नै रोइदिन्छ, बितेका कुराहरू सम्झी ल्याउँदा मुटु नै छोइदिन्छ। येशूको सम्झनाले कसैलाई यहाँ सधैँ जगाउला, आँसुमा रुझेको येशूको जीवनको कथा कसैले सुनाउला। मरेर गए, मरेर गए कुनै दिन येशू, आँखा कसैको रसाउला, आँसुमा रुझेको मेरो येशूको कथा कसैले सुनाउला।
येशूको सम्झनाले कसैलाई यहाँ सधैँ जगाउला। आशीर्वाद दिएको येशूको जीवनको कथा कसैले सुनौला। धन्यवाद।
हस्, जय मसीह दाजु।
जय मसीह।